नमस्कार, आज म बाजुरामा जन्मिएर काठमाडौँमा सङ्घर्ष गर्दै अध्ययन गरिरहनु भएकी पुष्पा क्षेत्रीसँग संवाद गर्नेछु। उहाँसँग म जीवन सङ्घर्ष, अध्ययन र सपनाको बारेमा प्रश्न गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि पुष्पा क्षेत्रीलाई स्वागत गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
हजुर, सबै नमस्कार।
खास गरी मैले भन्दा नि तपाईँ आफ्नो परिचय आफै दिनुहोस् न, कहाँ जन्मिनुभयो?
म चाहिँ सुदूरपश्चिमको बाजुरामा जन्मेको, बाजुराको पनि सुदूरपश्चिम बाजुरा कुरुमा चाहिँ जन्मेको हो म चाहिँ। अनि अहिले हाल चाहिँ काठमाडौँमा आएरै पढिरहेको छु।
अहिले काठमाडौँमा पढिरहनु भएको छ। कहिले काठमाडौँ आउनुभयो?
म चाहिँ एसईई दिएर नै आएको हो 11 पढ्नको लागि। अनि 11 सक्यो, अहिले चाहिँ 12को तयारी, इक्जाम आउँदैछ, फाइनल इक्जाम।
ए, काठमाडौँमा पढ्ने सपना लिएर तपाईँ बाजुरादेखि आउनुभयो होइन? खास गरी किन काठमाडौँमै पढ्नुपर्छ भन्ने तपाईँलाई लाग्यो?
मलाई गाउँमा हुँदाखेरि चाहिँ काठमाडौँ रमाइलो होला सुन्दाखेरि चाहिँ हुन्छ नि, सबै साथीहरूले भन्दा सुन्दाखेरि चाहिँ रमाइलो होला भनेर काठमाडौँमा आयो, तर सोचे भन्दा चाहिँ भिन्न हुँदो रहेछ सहर भनेको।
कति फरक रहेछ बाजुराबाट सम्झेको काठमाडौँ र काठमाडौँमा भोगेको काठमाडौँ, कति फरक रहेछ?
त्यो भोगेको त धेरै फरक छ। गाउँमा हुँदाखेरि आमा बुवाको साथ, माया, टाइममा खाना खान पाउने, टाइममा काम आज काम गर्दिनँ भन्दा पनि हुने, तर यहाँ काठमाडौँमा आएर काम गर्नुपर्ने, बिहान उठ्ने, कलेज जाने, खाना त्यसपछि आएर खाना पकाएर खानुपर्ने, धेरै फरक छ।
कोसँग काठमाडौँ आउनुभयो सुरुमा?
म चाहिँ काठमाडौँ चाहिँ गाउँबाट चाहिँ मातरीसम्म दाइले पुगाइदिनु भएको। अनि त्यसपछि मातरीबाट चाहिँ एउटा फुपूको छोरा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ नेपालगञ्जसम्म आएँ। नेपालगञ्जमा 2 दिन बसेर फेरि एक्लै काठमाडौँ आएको हो म चाहिँ।
तपाईँलाई काठमाडौँमा पढ्नुपर्छ भनेर चाहिँ कसले सल्लाह सुझाव दियो?
त्यस्तो सल्लाह सुझाव चाहिँ थिएन। एसईई दिइसकिसकेपछि चाहिँ म काठमाडौँ जान्छु भन्ने सोच आयो। म काठमाडौँमा गएर पढ्छु, सबै साथीहरू काठमाडौँ गयो, म पनि जान्छु भनेर आमा बुवालाई भने, अनि काठमाडौँ आएको।
साथीहरू काठमाडौँ आएपछि तपाईँलाई पनि काठमाडौँ जाउँ जाउँ भन्ने लाग्यो। खास गरी काठमाडौँ आउनुभन्दा पहिले तपाईँले मोबाइल चलाउनुहुन्थ्यो होला, नेट पनि चलाउनुहुन्थ्यो होला होइन?
त्यस्तो मोबाइल चाहिँ मैले चलाएको चाहिँ थिएन गाउँमा हुँदाखेरि चाहिँ, काठमाडौँ आइसकेपछि चाहिँ चलाएको हो मैले।
ए, काठमाडौँ आउनुभन्दा पहिला तपाईँले भिडियोहरू हेर्ने गर्नुहुन्न थियो होइन? काठमाडौँको बारेमा जान्ने बुझ्ने अथवा अहिले भन्छ नि वाइफाई हालेर भिडियो हेर्ने गर्नुभएको थिएन?
त्यस्तो चाहिँ थिएन। काठमाडौँ चाहिँ यस्तरी मोबाइल भिडियोहरूमा हेर्ने, युट्युबहरूमा हेर्ने त्यस्तो चाहिँ थिएन। सानो किप्याड मोबाइल हुन्थ्यो, त्यो किप्याड मोबाइलमा गीतहरू सुन्ने त्यति मात्र हुन्थ्यो। अनि यस्तै ठुलोहरू मोबाइलहरू चाहिँ थिएन।
उसो भए देश विदेशका कुराहरू तपाईँ कसरी सुन्नुहुन्थ्यो?
म चाहिँ देश विदेशको कुराहरू रेडियोमा सुन्थेँ।
ए, रेडियो सुन्नुहुन्थ्यो बढी। अहिले पनि छ?
अहिले चाहिँ गाउँमा चाहिँ छ, यता चाहिँ छैन। गाउँमा चाहिँ अहिले पनि सुनिराख्नुहुन्छ।
भने पछाडि एसईई दिए पछाडि तपाईँ काठमाडौँ आउनुभयो। खास गरी कति दिनमा आइपुग्नुभयो काठमाडौँ?
म काठमाडौँ चाहिँ 3 दिनमा पुगेको हो। काठमाडौँ चाहिँ 3 दिनमा पुगेको। बिहानै 6 बजे नै घरबाट हिँडेर चाहिँ मातरीसम्म पुगेको। एक दिन 6 बजे हिँडेको, बिहानको 6 बजे हिँडेको, बेलुकाको 6 बजे मातरी पुगेको थियो हिँडेर। बाटो बिग्रेको थियो, त्यो पानीले गर्दाखेरि चाहिँ बाटो बिग्रेर दाइ र म चाहिँ हिँडेरै मातरीसम्म पुगेको। अनि त्यहाँबाट बसमा चढेर नेपालगञ्ज आएको।
भने पछाडि 3 दिनमा काठमाडौँ आइपुग्नु भयो है। यो 3 दिनमा के के देख्नुभयो फरक, बाजुराभन्दा फरक? बाजुरादेखि काठमाडौँ आउँदाखेरि यो 3 दिनमा के के कुराहरू देख्नुभयो?
बाटोमा धेरै कुराहरू फरकहरू, गाउँमा हुँदाखेरि अब गाउँतिरको घरहरू त अलिक भिन्नै हुन्छ नि त, भिन्नै थियो। बाटोमा आउँदै गर्दाखेरि जब बाजुराहरू कट्यो, त्यसपछि तराई साइड आउँदै आउँदै गर्दाखेरि सम्म परेको ठाउँ कस्तो कता आए जस्तो फिल हुने, अनौठो मनमा लागिरहेको थियो। अनि नेपालगञ्ज पुगिसकेपछि एक दिन उतै बसेको म चाहिँ नेपालगञ्जमै बसेँ। अनि गर्मीले पनि धेरै सताइरहेको थियो। अनि त्यो भोलिपल्टै बिहान चाहिँ उठेर चाहिँ काठमाडौँ आएको। बाटोमा आउँदाखेरि असहज, मतलब कतिखेर काठमाडौँ पुग्ने, कतिखेर कस्तो होला काठमाडौँ भन्ने चाहिँ दिमागमा घुसिरहेको थियो, खेलिरहेको थियो त्यो कुराहरू।
अनि काठमाडौँ नै आइसके पछाडि चाहिँ?
बस पार्कमा झरियो, दिदीहरू लिन जानुभएको थियो, अनि लिन गइसके त्यहाँबाट रुममा आयो, दिनभरि सुत्यो। म चाहिँ गाडीमा नसुतेको, अनि रुममा पुगेर चाहिँ दिनभरि सुत्यो, रमाइलै भयो।
अनि तपाईँलाई कलेज भर्ना गर्नसम्म कसले सहयोग गर्यो?
कलेज भर्ना गर्न चाहिँ भाउजू हुनुहुन्थ्यो एउटा फुपूको घरको, अनि भाउजू अनि दिदी पनि हुनुहुन्थ्यो। अनि दुईजना साथीहरू चाहिँ मभन्दा अगाडि नै आएको थियो, उनीहरूले चाहिँ भर्ना गरिसकेको थियो कलेजमा। अनि उनीहरूले गर्दा चाहिँ कलेज देखेर अनि गएर फर्म भरेको कलेजमा।
भने पछाडि जे होस् तपाईँ कलेज त भर्ना हुनुभयो, त्यस पछाडि गाउँमा पढेको स्कुल र काठमाडौँको कलेजमा चाहिँ कति भिन्नता रहेछ?
त्यो भिन्नता त धेरै छ। गाउँमा पढेको स्कुल अनि गाउँमा पढ्दाखेरि साथीहरूसँग जिस्किने चल्ने हुन्थ्यो। यहाँ चाहिँ आफूले चिन्दै नचिनेको मान्छेहरू साथीहरू पनि भिन्न भिन्न ठाउँ ठाउँबाट आउने, अनि टिचरहरू पनि जस्तै अब आफूलाई सधैँ पढाइरहेको टिचर त देख्दाखेरि त उनीहरूले पढाएको सरहरूले पढाएको पनि बुझिन्छ नि। यता आएर नचिनेको सरहरू अनि पढाएको त्यस्तै 1-2 महिनासम्म त पढाएको पनि बुझिँदैन थियो, त्यस्तै त्यस्तै भइरहेको।
त्यस पछाडि बानी पर्दै जानुभयो है। काठमाडौँमा बस्नको लागि चाहिँ कति सङ्घर्ष अथवा कति सहज र असहज हुँदै गयो?
अनि त्यसपछि गाउँबाट लिएको पैसाहरू सकियो, अनि गाउँबाट आउँदाखेरि लिएको पैसाहरू, अनि त्यसपछि मैले सोचेँ काम गर्नुपर्छ, काम गर्छु अनि काम गर्दै पढ्दै गर्छु सोचेको, फेरि काम नै भेटिएन। 4 महिनासम्म यत्तिकै बस्यो, अनि काम नभेटिँदा बल्ल बल्ल एउटा ठाउँमा काम भेटेर काम गरेको। अनि अहिले चाहिँ काम गर्दै पढाइ। हजुर,
खास गरी काठमाडौँ आउँदा कति रुपियाँ बोकेर आउनुभएको थियो घरबाट?
60,000 बोकेको थिएँ गाउँबाट आउँदाखेरि। अनि स्कुलमा भर्ना गर्दा ड्रेसहरू सबै गर्दाखेरि चाहिँ सकेर जम्मा 4,000 मात्र बाँकी भएको थियो मसँग। 4,000 मात्र बाँकी हुँदाखेरि म अब काम गर्छु सोचेँ, अनि त्यसपछि काम गरेँ। अनि अहिले चाहिँ
60,000 बोकेर आउनुभयो। त्यो 60,000ले कति आँट र आँट दिँदो रहेछ
हजुर धेरै हौसला दियो त्यो पैसाले पनि। त्यही नै नभएको भए सायद म आउन सक्दिनँ थिएँ होला। अनि गाउँबाट आउँदाखेरि त्यति बोकेर आउँदाखेरि पनि ल म त ठुलो नै भएँ जस्तो हुने रहेछ।
है? त्यति धेरै पैसा गाउँघरको, त्यति धेरै पैसा, त्यो त ठुलो पैसा नि होइन गाउँघरको लागि। त्यति धेरै पैसा बोकेर आउँदा चाहिँ म पनि काठमाडौँ गएर पढ्न सक्ने रहेछु, म पनि अरूभन्दा केही फरक हैसियतको भएछु, हाम्रो परिवार अरूभन्दा के अलिक फरक हैसियतको रहेछ भन्ने भान भयो होइन? तपाईँभन्दा पहिला पनि साथीहरू आइसक्नु भएको थियो अरू?
हजुर, एउटा मसँगै पढ्ने एउटा दाई हुनुहुन्थ्यो, हामी चाहिँ सँगै जन्मेको, अनि उहाँ दाई हुनुहुन्थ्यो। उहाँ पनि त्योभन्दा अगाडि नै आइसक्नु भएको थियो, रिजल्ट नआउँदै उहाँ दाई चाहिँ आइसक्नु भएको थियो। अनि मेरो दुईजना साथी मिल्ने साथी हुनुहुन्थ्यो, अनि उहाँहरू पनि इक्जामको रिजल्ट आइसकेपछि आउनुभयो। म चाहिँ पछि नै आएको, एक्लै आएको थिएँ म चाहिँ।
एक्लै नै। खास गरी बुबा मम्मी के गर्नुहुन्छ?
बुवा मम्मी चाहिँ गाउँमा कृषि गर्नुहुन्छ, खेतीपाती गर्ने।
त्यो 60,000 पैसा घरमै थियो कि बुबा मम्मीले ऋण खोजेर तपाईँलाई दिनुभएको थियो?
त्यो पैसा चाहिँ बुवा एउटा संस्था सहकारी संस्था भन्ने एउटा नामको संस्था थियो हाम्रो गाउँमा। अनि त्यसमा चाहिँ महिना महिनामा 200 रुपियाँ चाहिँ जम्मा गर्नुहुन्थ्यो। महिनाको 1 गते चाहिँ त्यो 200 रुपियाँ जम्मा गर्नुहुन्थ्यो। त्यतैबाट मागेर 50,000 चाहिँ त्यतैबाट माग्नुभयो। अनि 10,000 चाहिँ घरमा थियो, अनि त्यही लिएर आएको। फर्स्टचोटि होला मैले त्यत्रो पैसा बोकेर आएको। त्योभन्दा पहिला मैले 1000 रुपियाँ पनि म घरबाट माग्दिनँ थिएँ। त्योचोटि चाहिँ 60,000 चाहिँ बोक्दा चाहिँ अलिकति खुसी नै।
घरमा हुँदा चाहिँ यहाँ के के काम गर्नुहुन्थ्यो? मेलापात पनि जानुहुन्थ्यो कि घरायसी काम मात्र गर्नुहुन्थ्यो?
घरमा हुँदाखेरि चाहिँ गाउँमा हुँदाखेरि घाँसहरू काट्ने, मेलापातहरू जाने, अनि दुईवटा बच्चा थियो भाउजूको, अनि बच्चा हेर्ने, खाना पकाउने सबै गरिन्थ्यो।
जे होस् व्यस्त नै हुनुहुन्थ्यो खास गरी बिदाको समयमा होइन? गाउँको जीवन र काठमाडौँमा काम नपाएर बसेको त्यो 4 महिनामा चाहिँ कति फरक रहेछ?
धेरै फरक कि काम भइदिएको भए गर्छु भन्ने सोच आउने, गाउँमा भइदिएको भए काम गर्थेँ, यता जान्थेँ, खानेकुराहरू मिठो मिठो अब गाउँमा त फल्ने फलफुलहरू धेरै हुने, आफ्नै गाउँमा उब्जेको दही दुधहरू पनि आफ्नै गाउँमाहरू पाउने, घरमै पाउने। अनि
घरमा चाहिँ के के थियो? दुहुना, गाई, भैँसी
एउटा भैँसी थियो अनि दुईवटा गाई।
भने पछाडि त्यो दुधहरू भइरहन्थ्यो। खास गरी खानेकुराहरूमा चाहिँ त्यता के के पाउँछ?
खानेकुराहरू चाहिँ जौ, गहुँ, फापरहरू, कोदो, सिमी, आलु, पिँडालुहरू सबै हुन्छ।
धान चाहिँ कतिको हुन्छ?
धान चाहिँ मेरो आफ्नै गाउँमा चाहिँ हुँदैन, अनि मेरो गाउँभन्दा अलिकति तल्लो साइडको अर्को गाउँमा चाहिँ हुन्छ धान चाहिँ। त्यसो दुईवटा ठाउँ छुट्याएको छ, एउटा चाहिँ माथिल्लो कुरु भन्छ, एउटा चाहिँ तल्लो कुरु भन्छ, दुईवटा ठाउँ छुट्याएको छ। अनि त्यो माथिल्लो कुरु हाम्रो कुरु चाहिँ सिमकुरु हो, एकदम राम्रोसम्म परेको, अहिले चाहिँ पर्यटकीय क्षेत्र बन्न लागेको छ। अनि त्योभन्दा अलिक तल्लो ठाउँमा चाहिँ धानहरू हुन्छ, हाम्रो माथिल्लो कुरुमा चाहिँ हुँदैन।
अनि तपाईँहरू चामलको भात खानको लागि चाहिँ चामल कहाँबाट ल्याउनुहुन्थ्यो?
बजारबाट किनेर ल्याउने चामलहरू चाहिँ, बजार चाहिँ कोल्टी।
ए, कोल्टीबाट चामल लिएर खानुहुन्थ्यो। अनि टक्कै त्यो परिवेशमा हुर्केको, जन्मेको, बढेको मान्छे एक्कासी काठमाडौँ आउनुभयो। मलाई लाग्छ त्योभन्दा पहिला तपाईँ काठमाडौँ आउनुभएको थिएन।
हजुर, त्योभन्दा पहिले काठमाडौँ त सुनेको चाहिँ थिएँ, अरू दाइ दिदीहरू आएर गएको चाहिँ सुनेको थिएँ, तर आफूले चाहिँ आएको थिएन।
काठमाडौँ आउनुभयो, आइसके पछाडि नै मेरो सपना पुरा भयो भन्ने लाग्यो कि होइन मैले केही गर्न बाँकी छ, म त पढ्न आएको पढ्नै बाँकी छ भन्ने जस्ता कुराहरू पनि मनमा आयो?
म चाहिँ पढ्न आएको हो, पढ्छु, भोलि गएर अब आफ्नो लक्ष्यहरू हुन्छ नि त्यो पुरा गर्दै जान्छु, कमाउँदै पढ्दै गर्छु भन्ने सोच आयो। अनि कति आमा बुवाको मात्र पैसाहरू लिएर आफूले अघि बढ्नु जस्तो लाग्यो, अनि काम गर्दै पढ्दै गरेको।
काम पाउनु भएन, काठमाडौँ आएको 4 महिनासम्म काम पाउनु भएन। काम त बुझ्नुभयो होला नि होइन, कतै बुझ्न लाउनु भयो होला होइन त्यो। अनि 4 महिनासम्म चाहिँ यहाँलाई आर्थिक सहयोग के कस्तो भयो?
त्यो 4 महिनासम्म चाहिँ मसँग जम्मा 4000 मात्र बाँकी थियो, काम थिएन, 4000 बाँकी थियो। अनि त्यो पैसाले मैले काम कति ठाउँमा बुझेँ, कोहीसँग काम छ कि। अनि मैले त्यो कलेजमा गेम खेल्दै गर्दाखेरि त्यतिखेर राष्ट्रपति रनिङ सेल आउँदै थियो, अनि गेम खेल्नको लागि हामी तयारी हुँदै थियौँ, अनि त्यो गेमहरू सिकाउँदै हुनुहुन्थ्यो सरहरूले। अनि एउटा आन्टी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ काम बुझ्दिनँ न, मलाई एकदमै गाह्रो भइसक्यो, 4 महिनादेखि काम खोजेको खोजेको छु भेटेको छैन भनेर आन्टीलाई भने। अनि उहाँ आन्टीले चाहिँ त्यसको ठ्याक्कै एक हप्तापछि चाहिँ कामको कुरा ल्याउनु भयो, अनि त्यसपछि काम गरेको। त्यही
के काम गर्नुभयो सुरुमा?
सुरुमा चाहिँ मैले घरको काम गरेको, घरमा बस्ने, उतै उतै बस्ने, अनि उतैबाट कलेज आउने, उतै काम गर्ने।
घरको काम गर्नुभयो। अनि केही समय त यहाँलाई काम गर्न पाउँदा पनि खुसी त लाग्छ नि होइन, त्यतिकै बसिरहनु भन्दा त। त्यस पछाडि कति समयसम्म त्यो काम गर्नुभयो?
मैले त्यो काम चाहिँ 6 महिनासम्म गरेको। त्यो काम चाहिँ 6 महिनासम्म काम गरेँ। अनि जब त्यो घर बेच्ने भइसकेपछि उहाँहरूले जुन म घरमा काम गर्थेँ त्यो घरको मान्छेहरूले चाहिँ त्यो घर बेच्ने अनि अर्को घर लाउने भनिसकेपछि मैले त्यो घरमा काम गर्न छोडिदिएँ। त्यो घरमा काम गरेर त्यो घरमा काम गर्न छोडिसकेपछि म निस्केँ, निस्केर फेरि अर्को काम गरेँ। लगत्तै एक हप्ताभित्रै मैले अर्को काम गरेँ।
अर्को चाहिँ के काम गर्नुभयो?
मैले अर्को चाहिँ पसलमा काम गरेको थिएँ,
के पसल?
कस्मेटिक पसल।
कस्मेटिक पसलमा काम गर्नुभयो। कति समय गर्नुभयो
मैले 3 महिनासम्म काम गरेँ।
अनि किन छोड्नुभयो त?
त्यसमा चाहिँ दसैँ तिहारमा गाउँ जानुपर्ने थियो, अनि म दसैँमा घर जान्छु भनेको, अनि हुन्छ भनेर छोडेर गएँ। अनि त्यसपछि फेरि आइसक्दा नि बोलाउनुहुन्थ्यो, मेरो कलेज टाइम चाहिँ मिल्दैन भनेर नगरेको मैले, त्यसमा नि छोडिदिएँ।
कस्मेटिकमा काम गरे पछाडि पछि त्यो काम पनि छोड्नुभयो। त्यस पछाडि कति समय काम नगरी बस्नुभयो?
त्यसपछि चाहिँ 2 महिना 3 महिना जति काम गरिनँ मैले। अहिले पनि दसैँपछि चाहिँ 3 महिनासम्म काम गरिनँ, अनि अहिले चाहिँ फेरि काम सुरु गरिरहेको छु।
3 महिना काम गर्नु भएन, त्यस पछाडि काम सुरु गर्नुभयो। अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले चाहिँ पानी फ्याक्ट्रीमा हिसाबहरू मतलब बिलहरू कतिवटा जार गयो आज, कतिवटा जार बिक्री भयो, कतिवटा पैसा आज आयो, अनि महिनावारी भएको हुन्छ नि, जस्तै आज लग्यो भने एक महिनासम्म एक महिनाको पैसा लास्टमा दिन्छु भन्ने हुन्छ नि, त्यो पैसा कहिले दिनुहुन्छ, अनि त्यो बिल बनाएर उहाँहरूसँग पुगाइदिने, त्यस्तो गर्ने।
जे होस् खाली हात बस्नु भएको छैन, पढाइसँगै काम गरिरहनु भएको छ। तपाईँको साथीहरू पनि हुनुहुन्छ यहाँ पक्कै पनि, उहाँहरू कलेज मात्र पढ्ने काम नगर्ने साथीहरू पनि हुनुहुन्छ?
कलेज पढ्ने काम नगर्ने साथीहरू पनि छ।
धेरै जसो साथीहरूको आमा बुवा पनि आउनुभएको छ आफ्नै गाउँतिरको, अनि उनीहरू चाहिँ बस्छ, काम गर्छ। कहिलेकाहीँ त लाग्छ मेरो पनि आमा बुवाहरू यहीँ भइदिएको भए, अलिकति धनी परिवारको भइदिएको भए म पनि यसरी बसेर पढ्न पाउँथेँ जस्तो लाग्छ।
काम गर्दै पढ्नु भएको छ, खास गरी पढेर तपाईँको उद्देश्य चाहिँ के छ?
पढेर चाहिँ म चाहिँ टिचर बन्ने पनि सोच थियो पहिले चाहिँ। फर्स्टमा त म पुलिस नै बन्छु, सानोमा पढ्दाखेरि मनदेखि नै लाग्थ्यो म पुलिस बन्छु, आर्मी बन्छु जस्तो लाग्थ्यो। दुईचोटि आर्मीको फर्म भर्न पनि गएँ, अनि त्यसपछि उमेर कम भएर चाहिँ अलि जान पाइएन। अनि अहिले चाहिँ त्यस्तै।
आर्मी पुलिस बन्ने जानुभएको थियो, तर उमेर कम भएर तपाईँ छनौट हुन सक्नु भएन। अनि पढेर ठुलो मान्छे बन्ने भनेर उहाँदेखि आउनुभयो। खास गरी आर्मी पुलिस नै बन्नको लागि त अझ राम्रो पोस्टमा जागिर खानको लागि त अलिक पढेर केही समय पछाडि पढेर भिड्न पनि सकिन्छ नि, होइन र? किन हतार गर्नुभएको?
मलाई चाहिँ यस्तो अब सबैले भन्छ नि पढ्यो भने पछि धेरै पढ्यो भने जागिर पनि पाउँदैन, नेपालमा यत्तिकै धेरै पढेको मान्छे बेरोजगारी छ भनेर अरूको कुरा सुनेर अनि म पनि अब 11 सकिसक्यो, अब 12 आउँदैछ, 12को इक्जाम दिन्छु, त्यसपछि आर्मीमा पनि नाम निस्किहाल्छ, आर्मी चाहिँ बन्छु जस्तो लागेर चाहिँ।
कस्तो सजिलो गरी सोच्नु भएको छ है, होइन? यो सोच्न त पाइयो नि, होइन? जे होस् पढाइ गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, लक्ष्य तपाईँसँगै छ, होइन? दिनहरू पक्कै पनि आउँछ नै। सङ्घर्षका दिनहरू त छँदैछ र पनि छिटो उठ्ने, ढिलो उठ्ने, होइन, काम गर्ने नगर्ने, होइन, बोलाइका कुराहरू पनि, व्यवहारका कुराहरूमा पनि गाउँमै भएको जीवन सहरमा त चल्दैन, सहरमा भएको जीवन पनि गाउँमा त चल्दैन नि, होइन? पक्कै पनि ठाउँअनुसार जीवन चल्नुपर्छ, ठाउँअनुसार बोल्नुपर्छ, ठाउँअनुसार व्यवहार गर्नुपर्छ, ठाउँअनुसार सक्रिय र निष्क्रिय हुनुपर्छ। खास गरी बाजुराबाट काठमाडौँ आइसके पछाडि चाहिँ तपाईँको व्यवहारमा के कस्ता परिवर्तन भए?
गाउँमा हुँदाखेरि त सबै आफैले चिनेको मान्छेहरू हुन्छ, बोल्न पनि सजिलो हुन्छ नि, आफ्नै गाउँतिरको भाषाहरू हुन्छ अनि बोल्न सजिलो हुन्थ्यो। जब काठमाडौँ आइसकेपछि मैले जस्तै बोल्यो भने पनि यहाँको मान्छेहरूले नबुझ्ने, अनि यहाँको मान्छेहरूले बोल्यो भने पनि मैले नबुझ्ने, त्यस्तै भइरहेको थियो। अनि त्यसपछि त्यो घरमा काम गर्दै गर्दाखेरि एउटा आन्टी हुनुहुन्थ्यो, अनि एउटा त्यो घरमा बस्ने एउटा ड्राइभर दाइ पनि हुनुहुन्थ्यो। अनि उहाँ त्यो ड्राइभर दाइले र आन्टीले गर्दा चाहिँ मैले यहाँको धेरै भाषाहरू सिक्न चाहिँ सफल भएँ अलिकति।
खास गरी उताको भाषा अलिकति बोल्न सजिलो हुन्थ्यो, यताको भाषा बोल्न गाह्रो हुन्थ्यो भन्नुभयो। उताको भाषा के कस्तो हुन्थ्यो, बोल्नुहुन्छ?
उताको भाषा चाहिँ जस्तै यताको भाषा र उताको भाषा अलिअलि मात्र भिन्न जस्तो लाग्छ मलाई चाहिँ।
अलिअलि भन्नाले कस्तो?
अलिअलि जस्तै यहाँको चाहिँ तपाईँ हजुर भन्ने हुन्छ, हाम्रोतिरको चाहिँ तमी त्यस्तो भन्ने चाहिँ हुन्छ। अनि त्यो तमी अनि खाना खायौ, कहाँ जान लाग्यौ त्यस्तो चाहिँ हुन्छ।
के कुरा मिस हुन्छ गाउँको, के कुरा सम्झनुहुन्छ धेरै?
म चाहिँ गाउँमा चाहिँ सबैभन्दा धेरै त आमा बुवालाई नै मिस गर्छु। अनि त्यसपछि गाउँघरको सबै साथीहरू, मिल्ने साथीहरू, अनि त्यो खेल मैदानहरू धेरै याद आउँछ।
खास गरी अहिले पनि आमा बुवासँग त कुरा भइरहेको हुन्छ नि, होइन? फोन छ होला नि बुवा मम्मीसँग?
मोबाइल चाहिँ छ, बुवा मम्मीसँग किप्याड मोबाइल छ, कल चाहिँ हुन्छ तर कहिलेकाहीँ टावर हुँदैन अनि समयमा कल लाग्दैन त्यो। अनि बेलुका चाहिँ 8 बजे 7 बजे चाहिँ कुरा हुन्छ घरमा चाहिँ।
ए, दिउँसो हुँदैन?
हजुर, दिनमा चाहिँ काममा हुन्छु अनि बिहान कलेज हुन्छ अनि बेलुका मात्रै कुरा हुन्छ।
के भन्नुहुन्छ बुबा मम्मीले? सङ्घर्ष नगर, दुःख होला, आऊ घरमै आऊ, हामी जे जसरी हुन्छ पाल्छौँ भनेर भन्नुहुन्छ कि केही समस्या पऱ्यो भने भन, हामी सहयोग गर्छौँ भन्नुहुन्छ?
केही समस्या पर्यो भने भन, हामी छौँ भन्नुहुन्छ। अनि त्यस्तो भन्दाखेरि चाहिँ ल मेरो पनि कोही छ जस्तो लाग्छ यस्तो ठाउँमा। अनि कहिलेकाहीँ चाहिँ घरमा कुरा नभयो भने चाहिँ मन दुख्छ, टावरहरू हुँदैन घरमा अनि कुरा गर्न पाइँदैन कहिलेकाहीँ चाहिँ, त्यस्तै हुन्छ।
अनि तपाईँ चाहिँ के भनेर प्रतिक्रिया दिनुहुन्छ त नि?
म चाहिँ आउँछु घरमा, बिस्तारै पढ्दैछु, भर्खर 11 सकेर 12 त लागिरहेछ, आउँछु भन्छु।
मैले तपाईँसँग आज किन संवाद गरिरहेको छु भने तपाईँको उमेर समूहको मान्छे कमै भेटिन्छ काम गर्दै पढ्ने, होइन? सहरमा चाहिँ तपाईँ काममा धेरै व्यस्त पनि हुनुहुन्छ र पढाइ पनि सायद मलाई लाग्छ धेरै गहिलो हुँदैन होला कलेजमा पनि। तपाईँ एउटा खेलाडी पनि हो नि, होइन?
हजुर।
के के खेल्नुहुन्छ तपाईँ?
म चाहिँ भलिबल खेल्छु अनि फुटबल पनि खेल्छु, दुइटै।
ए, भलिबल र फुटबल पनि खेल्नुहुन्छ। खास गरी जिल्ला स्तर पनि खेल्नुभयो होइन तपाईँले?
जिल्ला स्तरीय पनि खेलेको हो, तर अनि उमेरको कारण कहिले चाहिँ उमेर बढी हुन्छ, कहिले चाहिँ कम हुन्छ, यसकै कारण चाहिँ कहिले खेल्न पाइन्छ, कहिले खेल्न पाइँदैन, त्यही हो।
खेलकुदलाई चाहिँ किन अगाडि बढाउन सक्नु भएन?
खेलकुदलाई चाहिँ सबै ठाउँमा आफ्नै मान्छे चाहिन्छ, खेलकुद खेल्न पनि अनि जे कुरामा पनि आफ्नै मान्छेहरू चाहिने, अगाडि आफ्नो मान्छे भयो भने आफूले अगाडि जान सजिलो हुन्छ जस्तो हुने। अनि म चाहिँ खेल्छु, खेल्दै जान्छु भन्ने सोच त आउँछ, तर केही न केही कुराले चाहिँ मिस्टेक भइहाल्छ।
तपाईँको सपना त छ, तपाईँ खेलकुदको अनुभव पनि छ तपाईँसँग। दिनहरू राम्रा बन्दै गयो भने, परिस्थिति राम्रो बन्दै गयो भने तपाईँको खेलकुदको सपनालाई पनि अगाडि बढाउन सक्ने सम्भावना छ? अगाडि बढाउन सक्नुहुन्छ?
अब यो सबै सङ्घर्षहरू गर्दै जाँदाखेरि सबैतिर राम्रो भयो भने म यो खेललाई पनि अगाडि लान्छु भन्ने चाहिँ मनमा लागिरहेछ।
+2 सके पछाडि के गर्ने त नि?
+2 सकिसकेपछि म चाहिँ आर्मीकै तयारी गर्छु जस्तो।
जसरी भए पनि नेपाल आर्मीमा जागिर खाने होइन, त्यसको विकल्प अरू कुनै?
त्यसको विकल्पहरू त त्यो, अनि लोकसेवाको तयारी गर्छु 12 सकिसक्यो भने, अनि यदि नाम नै निस्केन भने चाहिँ आर्मीमै जान्छु जस्तो। हजुर,
तपाईँ एक्लै हुनुहुन्छ, खास गरी हुन त बुबा मम्मी परिवार साथमा त छ, तर टाढा हुनुहुन्छ, काम गर्दै पढ्नु भएको छ। जीवन र सङ्घर्ष बिचको सम्बन्ध चाहिँ के कस्तो रहेछ, तपाईँलाई कस्तो लाग्छ?
मलाई त सङ्घर्ष र जीवन चाहिँ एकदमै घनिष्ठ छ जस्तो लाग्छ। सङ्घर्ष यदि जीवन भएन भने सङ्घर्ष पनि हुँदैन, अनि सङ्घर्ष छैन भने त्यो जीवनको अर्थ पनि हुँदैन। अनि हामी अहिले जीवित छौँ, हामीले सङ्घर्ष गऱ्यो भने भोलि एक न एक दिन सफलता अवश्य हुन्छ। अनि अहिले हामीले सङ्घर्ष गरेनौँ, हामीले यत्तिकै डुल्यौँ खायौँ भन्यो भने भोलि हामीले सोचेको लक्ष्य पनि पुरा हुँदैन। हामी त्यो ठाउँमा हामीले सोचेको जुन ठाउँमा म त्यो ठाउँमा पुग्छु भनेको त्यो ठाउँमा हामी पुग्न पनि सक्दैनौँ।
सङ्घर्ष गर्नुपर्छ होइन, तर तापनि सङ्घर्ष नगरिकन पाएको सफलता पनि दिगो त हुँदैन नि होइन र? सङ्घर्ष नगरिकन पाइने सफलतामा धेरैले सहयोग गर्नुहुन्छ, त्यो सहयोग कति बेला फर्काउनको निम्ति बार्गेनिङ गर्नुहुन्छ अथवा कतिखेर साथ दिन हात छोड्नुहुन्छ, टुङ्गै हुँदैन होइन। तर आफै सङ्घर्ष गर्यो भने त पक्कै पनि खुसी नै हुन्छ नि जीवन होइन।
हो, खुसी नै हुन्छ। अरूको साथले गर्दा माथि गएर फेरि उनीहरूले साथ छोडेर तल झर्नुभन्दा आफूले सङ्घर्ष गरेर म त्यो ठाउँमा जसरी नै पुग्छु भनेर एकचोटि झर्दैमा त हुँदैन नि। मैले पनि फर्स्टमा आर्मीमा गएर मेरो उमेर कम भयो, त्यसपछि गइनँ, फेरि अब मेरो उमेर पनि पुग्छ, मेरो पढाइ पनि पुरा हुन्छ, फेरि म गयो भने त म सफल हुन सक्छु। अनि त्यस्तै कसैले साथ दिएर म माथि तँलाई त म यस्तो ठाउँ बनाइदिन्छु, यस्तो बनाइदिन्छु, उस्तो गरिदिन्छु भनेर उनीहरूको कुरा सुनेर हामीले पछि लाग्नुभन्दा आफैले सङ्घर्ष गर्ने, कमाउने, पढ्ने, त्यही गर्दा नै राम्रो लाग्छ जस्तो।
साथीहरूले देश विदेश जानुपर्छ, परदेश जानुपर्छ, परदेशमा कमाइ बढी हुन्छ भनेर चाहिँ सल्लाह दिनुहुन्न?
धेरैले भन्छन् अब विदेश जानुपर्छ, 11 12 सकिसकेपछि चाहिँ अब लोकसेवाको तयारी गर्नुभन्दा पनि भाषाहरू सिक्ने अनि विदेश जाने भन्ने कुराहरू भन्नुहुन्छ। तर मलाई चाहिँ त्यस्तो विदेश जान चाहिँ मन चाहिँ लाग्दैन खासै। म नेपालमै केही गर्छु, नेपालमै केही बनेर देखाउँछु, नेपालको रक्षा गर्छु जस्तो चाहिँ लाग्छ, तर विदेश जान्छु भन्ने चाहिँ सोचेको छैन अहिलेसम्म।
तपाईँ नेपालमै बसेर के गर्न चाहनुहुन्छ है? सङ्घर्ष निरन्तर छ, सपना निरन्तर छ, पढाइ पनि निरन्तर छ। हामी आगामी दिनहरूमा बाँकी संवाद पनि गर्नेछौँ। तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, पढ्नुहुन्छ, तपाईँको व्यस्तताको बावजुद पनि आज संवाद गर्ने समय दिनुभयो र अनेक प्रश्नहरूको जवाफ दिनुभयो। पुष्पा बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।